नमस्कार, म योगेश ढकाल, तपाईलाई रिभोल्युसन टक्स पोडकास्टमा स्वागत छ। र आज हाम्रो अतिथिहरू हुनुहुन्छ कमल सर, आरएफ सर र एसबी सर। र आजको हाम्रो विषय हामी सन्दर्भमा हामीले छलफल गर्नेछौँ जेन-जी असर र यसको प्रभावको बारेमा। र यहाँहरू तिनैजनालाई स्वागत छ। र कमल सरलाई मैले सोधेँ, यो जेन-जीको असर र यसको प्रभाव कस्तो परेको देख्नुहुन्छ त?
जो जेन-जी भन्ने जुन एउटा मुभमेन्ट आयो, यो मुभमेन्ट वास्तवमा नेपालमा भन्दा पनि वैदेशिकतामा भनेपछि धेरै अरू देशहरूबाट चाहिँ यो सुरुवात भएको देखिन्छ। स्वाभाविक रूपमा जेन-जी भनेपछि 25देखि 28 वर्ष अथवा 14देखि 28 वर्ष भनौँ न, 28 वर्ष उमेर समूहभित्र पर्ने भएको हुनाले यसलाई उमेर समूह पनि भनियो। तर यथार्थमा उमेर समूहभन्दा पनि कम्प्युटर विकासको सन्दर्भलाई लिएर चाहिँ यसको चाहिँ विकास भएको, डेभलप भएको भन्ने बुझिन्छ। जे होस्, नेपालको सन्दर्भमा जेन-जी भनेको धेरै अगाडि चाहिँ नाम सुनिएको विषय पनि होइन। यो चाहिँ 5-6 महिना अगाडि जेन-जी जेन-जी भन्दै भन्दै आयो। तर जेन-जी यस्तो पुस्ता हो जुन पुस्ता ले वास्तवमा विज्ञान प्रविधि विशेष त सोसियल प्लेटफर्महरू चलाएर सोसियल प्लेटफर्म मार्फत उनीहरूले ज्ञान हासिल गरे। त्यो ज्ञान हासिल गरिरहँदा विश्वभरि नै उनीहरूले चाहिँ हेर्न, घुम्न, देख्न पाए, जो मिडिया मार्फत पाए, सोसियल मिडिया मार्फत पाए, विभिन्न प्लेटफर्महरू मार्फत पाए। त्यसो हुनाले नेपालमा के देखियो त भन्दाखेरि हाम्रो नेपाल हिजो आज र भोलि कस्तो हुन्छ भन्दाखेरि हिजो कामै हुन सकेन, आज पनि भइरहेको छैन। त्यसो हुनाले विश्वसँग कम्पिटिसन गर्नको लागि, प्रतिस्पर्धा गर्नको लागि हाम्रो देश सक्षम छैन भन्ने खालको चाहिँ उनीहरूको मनोभावनामा परेको देखिन्छ, उनीहरूलाई त्यस्तो प्रभाव परेको देखिन्छ। एक दोस्रो, नेपाल सरकारले डेभलपमेन्टको हिसाबमा, रोजगारको हिसाबमा, यो सामाजिक सांस्कृतिक हिसाबमा खास नयाँ चाहिँ डेभलप गर्न सकेन, प्रविधिसँग जोड्न सकेन, जसका कारणले पनि उनीहरू निराश भए। जो निराशाको खेती के हो भन्दाखेरि सरकारले किन काम गर्न सकेन भन्दा भ्रष्टाचारबाट भन्ने भयो। किन काम गर्न सकेन भन्दाखेरि चाहिँ उनीहरूमा एउटा पारदर्शिता आएन, संवेदनशीलता आएन, विकासलाई चाहिँ के भन्दा पक्रन सकेन भन्ने उनीहरूले सोचिसकेपछि यो देशमा एक खालको चाहिँ जो एउटा आतङ्क फैलियो, त्यो आतङ्क फैलिनुमा हाम्रो जेन-जी पुस्ता जिम्मेवार छैन भन्ने म आफूलाई चाहिँ लाग्छ। किनभने उनीहरूले यस्तो काम गर्न सक्दैनन्, किनभने उनीहरूको मुटुमा, उनीहरूको मनमा, उनीहरूको तनमा चाहिँ के छ भने यो देश बिगारौँ, नाश गरौँ, नष्ट गरौँ भन्ने देखिँदैन। यद्यपि उनीहरूलाई टेकेर उनीहरूको आन्दोलनलाई क्षत विक्षत गर्ने गरी अन्य हिंसात्मक समूहले देशमा जुन खालको एउटा रक्तपातपूर्ण अवस्था सिर्जना गर्यो, यसले खास राम्रो चाहिँ प्रभाव दिएको छैन, चाहिँ के भने सन्देश राम्रो दिएको छैन। नेपालमा अब अझै खतरनाक स्थिति आउने हो कि भन्ने एउटा अर्को खालको निराशा चाहिँ पैदा भएको देख्छु मैले।
अनि एसपी सर, अनि जेनेरेसन यक्सको प्रतिनिधित्व गर्ने अथवा चाहिँ वाइको प्रतिनिधित्व गर्नेहरूले त के भने भनेदेखि जेन-जी आन्दोलन चाहिँ अरूद्वारा गरिएको भन्ने गर्यो। तपाईँहरू त जेन-जीको असली प्रतिनिधि हुनुहुन्छ, उमेर समूह पनि जेन-जीबाटै हुनुहुन्छ होइन? तपाईँहरूलाई जेनेरेसन यक्सले भनेको कमल सरसँग तपाईँ सहमति हो?
शान्तिपूर्ण आन्दोलन गर्ने भनेको कारण यो नहुन सकेको।
अनि ल यसमा अब जेन-जीको प्रतिनिधि गर्ने एसपी सरले त यो होइन भन्नुभयो, अनि आरएफ सरको चाहिँ के छ त यसमा राय?
अब यो चाहिँ ठ्याक्क भन्न मन लागेको चाहिँ सबै कुरा चाहिँ अब कमल सरले नै भन्नुभयो होइन, यति डिटेलली भन्नुभएको छ। अब उहाँको सुनेपछि त आधाको जति कुरा त भइहाल्यो नि।
अनि त्यसो भए तपाईँहरूको जेन-जी उसबाट चाहिँ अब कमल सरले त के भन्नुभयो भने यो जेन-जीले आन्दोलन गरेको होइन, जेन-जीको नाममा चाहिँ अरू घुसपैठ भयो भन्ने छ नि, यसमा तपाईँहरूको राय?
अब यो खासमा चाहिँ अब सबै रिपोर्टहरू पनि हेर्नुभयो भने सबै गऱ्यो भने चाहिँ त्यो खासमा त्यो जेन-जी भनेको चाहिँ त्यस केही पनि त्यस्तो नयाँ खालको माध्यमबाट त्यो केही सिक्न मन लागेको पुस्ता हो कि। अब त्यो सिक्न मन लागेको मान्छेले त देश ध्वस्त गर्ने त होइन होला होइन। त्यो जेनजीलाई चाहिँ कसले भन्छ नि भन्दा त्यो कुनै पनि अरूहरूले गरेको देखेपछि नि तिनीहरूलाई पनि कस्तो यही गरौँ यही गरौँ भनेर बन्द हुन्छ त। तिनीहरूमा चाहिँ त्यस्तो खालको बिहेभियर भएकोले गर्दा अब के हुन्छ नि भन्दा त्यही अब त उ त्यो सबै त्यो अरू मान्छेहरू आएन, प्रायः जसो चाहिँ राजावादीहरू आएका छन् होइन। त्यो राजा आऊ राजा आऊ भनेको राजा ल्याउनको लागि नै थियो यो होइन। अब त्यो राजा आएन किनभने जेनजीले त मानेन होइन। अनि त्यसपछि बल्ल त्यो डिस्कर्डमा गरेर आफै गरेन के।
अनि त्यसको मतलब तपाईँहरूको जेन-जी आन्दोलनमा अन्य वर्गको घुसपेट थियो भन्न खोज्नु भएको? अनि ल, अब जेनजीले त के भन्यो भने हाम्रो आन्दोलनलाई चाहिँ हाम्रो सुशासनको आन्दोलन थियो, यसमा चाहिँ अन्य वर्ग भए, तर हाम्रो चाहिँ यसको यो आन्दोलनको बारेमा चाहिँ हामीले आफ्नै तरिकाको थियो, त्यसलाई चाहिँ नै घुसपेटहरूले भन्दा पनि हामीले गरेको आह्वानमा यो घुसपेट भयो भन्ने कुरामा त त्यस्तो सत्यता छैन भन्ने छ नि त। के भन्नुहुन्छ कमल सरले?
घुसपेट छैन भन्ने भनेको छैन, उसले पनि घुसपेट भएको भन्ने नै भनेको देखियो। जेन-जी भाइहरूले पनि त्यही भनिराख्नु भएको छ। यसको चाहिँ प्रारम्भिक चरण हेर्ने हो भने जुन ब्यारिकेड चाहिँ जुन तोडफोड गरियो त्योभन्दा अगाडि उनीहरूले यो माइती घर मण्डलाको एउटा फुल पनि हामी बाँच्दैनौँ, हामी एकजनालाई चोट पनि लगाउँदैनौँ, कुनै ठाउँमा चाहिँ ढुङ्गामुढा पनि गर्दैनौँ, यहाँ चाहिँ हामीले खाएका बोतलहरू समेत चाहिँ के गर्छौँ भन्दाखेरि सफा गरेर निस्कन्छौँ भनेर जेनजीका नेताहरूले बताइरहेको देखिन्थ्यो, बुझिन्थ्यो, शान्तिपूर्ण हुन्छ भन्ने थियो। तर जब चाहिँ त्यो उसमा राखिएको माइती घर मण्डलामा राखिएको ब्यारिकेड तोडियो, त्यो तोडिसकेपछि पनि उनीहरूले के भन्यो भने अब हामी आन्दोलनबाट बाहिरिन्छौँ, यो आन्दोलनमा घुसपैठ भइसकेको छ, जसले गर्दा भोलि आतङ्क मचिन सक्छ, भरे चाहिँ नराम्रो हुन सक्छ, त्यस हुनाले हामी निस्कन्छौँ भनेर भाइहरू निस्किनु भएको सबै रेकर्डहरू चाहिँ बाहिरिएको छ। त्यस पछाडि जब ब्यारिकेड चाहिँ तोडेर चाहिँ के भन्दाखेरि संसद भवनमा आइपुग्दाखेरि एक खालको हिंसा चाहिँ सुरु भइसकेको थियो, ढुङ्गा हान्ने सुरु भएको थियो, चाहिँ नराम्रा वचनहरू दुर्वचनहरू बोल्ने चाहिँ के भन्दाखेरि परिस्थितिको सिर्जना भइसकेको थियो। त्यसपछि गएर एक्कासी चाहिँ के भन्दा संसद भवनमाथि आक्रमण गर्ने जुन प्रयत्न र बल प्रयोग भयो, त्यो बल, त्यो प्रयत्न, त्यो चाहिँ काम जेन-जी पुस्ताले गरेको होइन, यसलाई किटान साथ भन्न सकिन्छ। जसको त्यहाँ अरू पनि के देखिन्थ्यो भने म आफै पनि प्रत्यक्षदर्शी छु कि त्यहाँ जसले चाहिँ ढुङ्गा मुढा गरे उनीहरूले चाहिँ पुरै चाहिँ के भन्दा नकाबधारी थिए, कालो लाएर चाहिँ ड्रेस लाएर मास्क लाएर चाहिँ त्यो ढुङ्गा मुढा गरिरहेको र नराम्रो शब्दहरू प्रयोग गरिरहेको, दुर्वचनहरू प्रयोग गरिरहेको स्थिति थियो, ढुङ्गा मुढा गरिरहेको स्थिति थियो, आतङ्क मचाइरहेको स्थिति थियो भन्ने मात्रै होइन। टिओबी भन्ने चाहिँ एउटा जुन तिब्बतियन ओरिजिनल ब्लड भन्ने एउटा जुन संस्था रहेछ, त्यो संस्थाका चाहिँ मान्छेहरू टाटुसहित खोपेर आएको स्थिति देखियो। मात्र होइन, वैदेशिक क्षेत्रमा रहेका विभिन्न अन्य मान्छेहरू पनि त्यहाँ आएर चाहिँ आक्रमण गरेको देख्दाखेरि यो आन्दोलनको एउटा चाहिँ के भन्दाखेरि हिंसात्मक रूप लिएको अवस्थालाई हेर्दाखेरि यो जेनजीहरूले गरेको होइन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बोल्न सकिन्छ।
ल आरेफ सर, अब कमल सरले त के भन्नुभयो भने जेनजीहरूले चाहिँ भौतिक संरचनामा असर पार्न सक्दैनन्, गर्न पनि गर्दैनन् भनेको थियो। अनि तपाईँहरूले एउटा त्यो जेन-जी आन्दोलनमा एउटा झन्डाको प्रयोग गर्नुभएको थियो, त्यो झन्डाको बारेमा त के भनिदिनु न त, के हो त? कमल सरले भनेको कुरामा तपाईँ सहमत हो कि होइन? जस्तो उहाँले चाहिँ के भन्नुभयो भन्ने कुरामा भौतिक संरचनामा असर पार्यो भने चाहिँ जेनजीले गर्न सक्दैनन्, हाम्रा भाइ बहिनीहरू हुन्, यो अरूले नि गरे, विभिन्न समूहहरू आए। अब कमल सरले भन्नुभयो टिओबीको को आए भन्नुभयो, ओरिजिनल ग्रुपहरू, तिब्बत ओरिजिनल ग्रुपहरू होइन, त्यसमा तपाईँहरूले तिनीहरूको बारेमा के हो त तपाईँको राय र त्यो तपाईँहरूको जेन-जी आन्दोलनमा प्रयोग गरेको झन्डाको बारेमा मलाई केही स्पष्ट पारिदिनु न हामीले।
अब यो सुरुमा झन्डाको बारेमा भनौँ होइन, त्यो झन्डाको चाहिँ कति मान्छेको त मिसकन्सेप्सन भएको छ कि जस्तो यो होला भनेर भन्छन् होइन मान्छेले, तर यो पनि होला कस्तो कन्फ्युजन भइरह होइन। तर खास गरी भनेको चाहिँ यो जेन-जी र जेन अल्फा भन्ने चाहिँ एनिमे भन्ने त जापानकोबाट आएको के खालको एउटा कार्टुन जस्तै हो होइन।
त्यो हेर्छन् होइन। अनि त्यो एनिमेको चाहिँ त्यो झन्डा भनेको त्यो मान्छेले चाहिँ अब स्कल एन्ड बोन्स छ नि त, अब त्यसलाई चाहिँ अब हामी खतरनाक कार्य गर्नको लागि नै आएका हो, खतरनाक कार्यको लागि गर्न नै आएको भनेर लाग्छ होइन त्यो बुमरहरूलाई। तर खासमा भनेको चाहिँ के हो नि भन्दा त्यो भनेको एउटा शान्त खालको एउटा एनिमे हो, कार्टुन हो, जसमा चाहिँ एउटा हिरो छ होइन। त्यो हिरोले चाहिँ त्यो के भन्छ नि भ्रष्ट मान्छेहरूको के केहरूलाई हटाएर नि एउटा राजाको पदमा जानु मन लाग्छ। अनि त्यहाँ चाहिँ अरूहरूलाई चाहिँ कि पैसाको लागि मात्रै हुन्छ होइन, तर उसलाई चाहिँ किन हो नि भन्दा उसले चाहिँ शान्त वातावरण बनाउनुको लागि त्यस्तो ल्याएको हो कि। अब जस्तो भन्दा नि
अनि मैले त्यो चाहिँ जस्तो मैले भनेको चाहिँ जस्तो त्यो झन्डा प्रयोग गरेको छ नि जेनजीले, त्यसको खास सिम्बोलिकलमा त्यसले चाहिँ अब्जेक्टिभ चाहिँ के हो, त्यसले चाहिँ के सन्देश दिने हो भन्ने कुरा हो क्या।
अब सुनिरहेको छैन।
साधारण सबैले बुझ्ने भाषामा भन्नु पर्यो।
अब सिम्पल भनेको त्यो कार्टुन छ होइन, त्यो कार्टुनको चाहिँ एकजना मान्छेलाई चाहिँ राजा बन्नु मन छ। किन राजा बन्नु मन छ? उसको त्यो ठाउँमा शान्तिपूर्ण ल्याउनको लागि होइन। अनि तिनीहरूले चाहिँ एउटा के युद्ध जस्तै के गरिरहेछन् होइन, ऊ त्यो के भन्छ नि फ्रिडमको लागि होइन, स्वतन्त्रताको लागि तिनीहरूले युद्ध गरेको बेला प्रयोग हुने झन्डा भनेको त्यही हो। अब त्यही भनेर बुझा हुन्छ होइन, त्यो फ्रिडमको लागि प्रयोग गर्नको लागि झन्डा, फ्रिडमको युद्धको लागिको झन्डा।
अनि यो त तपाईँहरूलाई कमल सरले त तपाईँहरूको बारेमा जस्तो भन्नुभयो, तपाईँहरूले त के भन्नु भने तपाईँहरूको फ्रिडमको बारेमा हामीले प्रयोग गरेको झन्डा सिम्बोलिक झन्डा हो, यिनीहरू चाहिँ एउटा यसरी प्रयोग भयो भनेर तपाईँहरू भन्नुहुन्छ। कमल सरले के भन्दै हुनुहुन्छ भने यो जेनजीहरूले चाहिँ अरूको जेनजीहरूले चाहिँ प्रयोग गरिए होइन, अनि जेनजीहरूले चाहिँ मिसलिड गर्ने काम चाहिँ अरू वर्गले गर्यो, अरू तत्त्वहरूले गरे भने, तर तपाईँहरूले चाहिँ के आजसम्म के भन्नुहुन्छ भने यी तत्त्वले गर्दा यो डिस्ट्रक्सन भयो भनेर यो आन्दोलनको चाहिँ लिनुभएको छैन।
डेफिनेटली।
यसमा चाहिँ कमल सरको राय बुझौँ न त के रहेछ।
होइन, जस्तो जेन-जी समूहका मिराजदेखि लिएर रक्षा बमसम्मका कुराहरू सुन्दाखेरि उनीहरूले यसको चाहिँ जिम्मेवारीको हिसाबले त आन्दोलन सुरु गरेको हुनाले, झन्डा उचालेको हुनाले शान्तिपूर्ण गर्छु भनिरहँदाखेरि अशान्ति भयो, त्यो नैतिक रूपमा त जिम्मा लिनै पर्छ। किनभने आन्दोलनको सुरुवात कोबाट भयो त भन्दा जेनजीहरूबाट भयो है, नैतिक रूपमा त जिम्मेवारी लिनुपर्छ। तर आतङ्क जुन सिर्जना भयो त्यो आतङ्कको जिम्मा चाहिँ जेनजीहरूले लिन सक्दैनन्, जसले गर्दा तिनीहरूलाई चाहिँ खोजी नीति गरेर, खोज अनुसन्धान गरेर अनुसन्धानको दायरामा ल्याउने र उनीहरूलाई कारवाही गर्नेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब आरएफ सर, अब कमल सरले के भन्नुभयो भने जेनजीहरूले राम्रो शान्तिपूर्ण आन्दोलन गरेको हो होइन, त्यसमा सबैले देखिन्छ, हामीहरूले पनि देख्छौँ होइन, तपाईँहरूले पनि गरेको भन्ने देखिन्छ। तर यहाँ के आयो भने डिस्ट्रक्सन त भयो नि त पब्लिक प्रोपर्टीमा, पब्लिक होइन, अनिखेर पर्सनल प्रोपर्टीमा त डिस्ट्रक्सन भयो, देशको त क्षति भयो, सम्पत्तिमा क्षति भयो भने त्यो व्यक्तिगत क्षतिको चाहिँ जेनजीले आजसम्म कसले गर्यो त भने जेनजीले पनि त त्यसको सोधी खोजी गर्नुपर्ने होइन र, किन नगरेको तपाईँहरूले?
डेफिनेटली। अब यो जेन-जी भनेको चाहिँ अब त्यस्तो सोधी खोजी पनि त गर्न नखोजेको भन्ने पनि त होइन, गरिरहेछन् होइन मान्छेले। तर तिनीहरूको चाहिँ अब त्यो के भन्छ नि, अब तिनीहरूको एउटा नराम्रै खालको बानी भनौँ होइन, त्यो सोसियल मिडियामा चाहिँ यस्तो भइहाल्ने कि जसको पनि जे भने पनि आफू ऊ त जस्तो आफैको मनलाई सुन्नुभन्दा नि अर्काको मन सुने। जस्तो त्यो आन्दोलनको अगाडि सेलिब्रिटीले आन्दोलनमा भाग लिनुहोस्, आन्दोलनमा भाग लिनुहोस् होइन, यो चाहिँ यो गर्नै पर्छ, आन्दोलन गर्नै पर्छ, जति यो फुटाए पनि घर ध्वस्त गरे पनि त्यस्तो सबै भनेको मान्छेले चाहिँ त्यो तिनीहरूलाई चाहिँ यो हो यो हो भनेर चाहिँ आफै छुट्याउन गाह्रो हुन्छ कि। अब आफूभन्दा ठुलो जस्तो सेलिब्रिटी होइन, उनीहरूले पनि कतिजना सेलिब्रिटीले भनिरहेको थियो होइन, अब नाम लिँदैन, अब अलिक कन्ट्रोभर्सी लाग्छ भनेर। तर तिनीहरूले पनि आन्दोलनको ठ्याक्कै अगाडि सेप्टेम्बर 7मा सबै सेलिब्रिटीको पेजहरू हेर्छ भने टिकटक, फेसबुक, युट्युब हेरिछ भने तिनीहरूले चाहिँ के बनाएको छन् नि भन्दा आन्दोलनमा भाग लिनै पर्छ भनेर होइन। अन्त चाहिँ अब त्यो प्रायः जसो सेलिब्रिटी भनेको त अब नबुझेकै मान्छे हो होइन, यस्तो के भइरह भनेर पोलिटिक्समा नबुझ्ने मान्छेले चाहिँ यस्तो खालको कुरामा चाहिँ त्यो आउनै हुँदैन के। अब के भन्छ नि, जेन-जी त इन्फ्लुएन्स्ड हुन्छ नि त अरू मान्छेबाट, जस्तो आफ्नो पुर्खाबाट पनि इन्फ्लुएन्स हुन्छ तिनीहरू होइन।
तिनीहरूलाई मन पराएको त्यो युट्युबरहरूबाट पनि इन्फ्लुएन्स आउँछ तिनीहरूलाई। तिनीहरू त स्टिल यङ, बुझ्नुपर्ने नै एजहरूमा हो नि त, तिनीहरू त यङ एजमै हो नि त। हजुर जस्तो बुमरहरू जस्तै बुझिसकेको सबै जानिसकेको जस्तो 70 वर्ष 40 वर्षदेखि जस्तो त होइन नि त, तिनीहरू त यङ्गर एजकै हो। अनि त्यसपछि त्यसैले गर्दा
होइन? अब तर यहाँ के आयो भन्ने कुरा चाहिँ कमल सरको जेनेरेसनकोले चाहिँ के आयो भने जेनजीहरू आफैमा त जान्ने, हामीले भनेको चाहिँ नमान्ने भन्यो भने तिनै जेन वाइ र यक्सले बनाउने चाहिँ अहिलेसम्म हुर्काए, पढाए, लगानी गरे, यत्तिको बनाए जेनजीलाई होइन। तर त्यो जेनजीले चाहिँ जेन वाइ र जेन यक्सले त भावनै बुझ्दैनन् भने यस्ताले के देशको नेतृत्व गर्छन् भने कमल सरको आरोप छ नि तपाईँहरूलाई।
अब तिनीहरूले नबुझ्ने भनेको त्यही उतो पनि सबैजनालाई चाहिँ दोष जान्छ होइन। अब जस्तो उ त्यो जेनजीलाई बरु यस्तो मोबाइलमा यत्तिकै जेनजीलाई मोबाइलमा छोडिदियो, जेन अल्फाको बच्चाहरूलाई मोबाइलमा छोडिदियो, हेरिरहेको छन्, अन्त चाहिँ केही पनि त्यस्तो त्यो जे पाइ त्यही खालको भिडियोहरू हेर्छन् होइन। तिनीहरूले चाहिँ अब अलिक सिकायो भने, अलिक ट्राई टु एजुकेट गर्न खोज्यो भने होइन, अब एकदम थोरै खालको हेरिछ भने नि एकदम प्रायः जसो त्यो डकुमेन्ट्री अथवा एकदम न्युजहरू हेर्ने मान्छे भनेको त्यही 40 वर्ष कति वर्षको नै हुन्छ कि। आन्दोलन भनेपछि चाहिँ अब त्यो सबै जेनजीहरू चाहिँ हेर्न थालेन होइन आन्दोलनको बारेमा न्युज, तर तिनीहरूको चाहिँ अलिकति के भन्छ नि त्यो सबै त्यो जेनजीहरूलाई चाहिँ अब सिकाउनै पर्छ कि। त्यो सिकाउनको लागि अब जुनसुकै मिडिया भए पनि हुन्छ, जब भए पनि हुन्छ, मिडिया नभए पनि त्यो साधारण मान्छे भए पनि हुन्छ, तिनीहरूलाई चाहिँ हामी सबैको कर्तव्य भनेको चाहिँ अब यो सबै पुस्ताहरूलाई चाहिँ सिकाउने हो। अब जस्तो जेनजीहरूलाई पनि बुझेको एउटा कुरा हुन्छ होइन, ठुला ठुला जानेको हुँदैन, ठुला ठुले जानेको कुरा जेनजीले जानेको हुँदैन। अब के गर्ने नि भन्दा हामी सबैको ज्ञान युज गरेर चाहिँ एकअर्कालाई सिकाएर बल्ल राम्रो खालको देश बन्न सक्छ।
अनि कमल सरले के बुझ्नु पर्यो भने जेनजीहरूले चाहिँ हामीलाई जेन यक्स र जेन वाइले राम्रो सिकाएनन् भन्ने कुरा जेनजीहरूको आरोप रह्यो। अनि ल जेन यक्स र जेन वाइले चाहिँ जेन वाइलाई चाहिँ तपाईँहरूले राम्रो संस्कार दिन नसकेको हो।
जेन वाइ अथवा जेनजीलाई जुन एउटा संस्कार दिनुपर्ने हो त्यो संस्कार चाहिँ प्रविधिसँग जोडेर दिन सकिएन, मैले अघि नै भने। अब उनीहरूलाई चाहिँ कस्तो प्रभाव पर्यो र कसरी उनीहरू आन्दोलित भए भन्ने चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा डिजिटल प्लेटफर्महरू चले, जस्तो एउटा नेपाल बन्द भयो, रुटिङ अफ नेपाल बन्द भयो, विभिन्न वाट्सएपहरू भए, विभिन्न ग्रुपहरू भयो नि त, जस्तो चाहिँ इन्स्टाग्रामहरू भए, फेसबुक भए, लिङ्कडिन भए, यी विभिन्न प्लेटफर्महरू जुन सोसियल मिडिया त्यसबाट मात्रै उनीहरू प्रभावित भए क्या। वास्तवमा सिद्धान्त र व्यवहार फरक कुरो हो। अहिलेको जेनेरेसनले जुन 28 वर्षसम्मको जुन समूह छ त्यो समूहले मैले अघि नै भने कि उनीहरूले व्यवहार सिक्न सकेनन्, नैतिक सिक्न सकेनन्। सामाजिक व्यवहार के हो, आचार के हो, संस्कार के हो, शालीनता के हो, भद्रता के हो, शिष्टता के हो, आत्मीयता के हो, प्रेम के हो भन्ने कुरा उनीहरूले सिक्न सकेनन्, बुझ्न सकेनन्। त्यो हामीले बुझाउन पनि सकेनौँ। त्यो बुझाउनु पर्थ्यो, सोसियल प्लेटफर्म मार्फत बुझाउनु पर्थ्यो उनीहरूलाई, किनभने उनीहरू त एआई एजमा आइसक्यो नि त। हामीले चाहिँ हिजो गोरु जोतेको कुरा, हिजो भाँडा माझेको कुरा, हिजो हामीले चाहिँ थाल माझेको कुरा अथवा हिजो चाहिँ कृषि खेतीद्वारा चाहिँ बाँचिएको कुरा हामीले सिकाउनु पर्थ्यो नि, त्यो सिकाउन सकेन। राज्यले जीवनसँग सम्बन्धित शिक्षा के हो भनेर शिक्षा दिन सकेन, त्यसमा चाहिँ हामीले कमजोरी गरेको महसुस हामीले गर्नुपर्छ। तर के हो भने जेनजीहरूले पनि आफ्ना बाबा आमाहरूले, आफ्ना अभिभावकहरूले, आफूभन्दा जान्ने मान्छेहरूले, आफूभन्दा परिपक्व म्याच्योर्ड मान्छेहरूले भनेको कुरा पनि उनीहरूले चाहिँ के गर्न सकेनन्, लिन सकेनन्, एक्सेप्ट गर्न सकेनन्, जसका कारणले यो खतरा उत्पन्न भयो। भनेपछि अब जेन एक्स र जेनजी, जेन जेड बीचको समन्वय, सहकार्य, एकताले मात्रै देशमा शान्ति कायम हुन सक्छ, विकासको सन्दर्भ चाहिँ अगाडि बढ्न सक्छ भन्ने म आफूलाई लाग्छ।
कमल सरले के तपाईँहरूलाई के आरोप लाउनु भयो भने जेनजीहरू प्रविधि मैत्री बन्ने, आफू मात्रै सिके, आफू मात्रै जान्ने भए, आफू मात्रै गरे, तर उनीहरूले एउटा व्यवहार, परिवार, समाज, बाबुआमा र आफूले रहनसहन गर्नुपर्ने काममा चाहिँ उनीहरू व्यवहारिक बन्न सकेनन् भन्ने आरोप छ नि तपाईँहरूलाई।
अब त्यो भनेको पनि सही हो। अब जेनजीले चाहिँ के गरेन नि भन्दा तिनीहरूले चाहिँ घर जस्तो एउटा घर भनेको नेपाल भनेर भनौँ होइन, नेपाल एक घर हो होइन। जेनजीले चाहिँ यो घरलाई सिँगार्न सके होइन, गर्न सिँगार्न जाने, तर तिनीहरूलाई यो फाउन्डेसन कसरी बन्यो त्यसको बारेमा थाहा भएन के। अब घर बनाउनको लागि त त्यो सिँगार मात्र त हुँदैन नि त। तिनीहरूलाई चाहिँ के भयो नि भन्दा अब सिकाउनको लागि पनि अब त्यो त्यति धेरै युट्युब भिडियो त छैन होइन, तिनीहरूलाई यस्तो इन्टरटेनिङ तरिका पनि होइन कि। अब दोष भनेको त अब जेनजीले सबैजनाले चाहिँ लिनै पर्छ होइन, किन
अनि एउटा घरको परिवारको बाउको, आमाको, हजुरआमाको, दिदीको, भाइको र वरिपरि समाजको छिमेकीको कुरा बुझ्न नसक्नेले तपाईँहरूले होइन, तपाईँहरू जेनजीका प्रतिनिधिहरूले देश बनाउँछु भनेर के सोच्नुहुन्छ त?
अब त्यो हामी सबैजनाले चाहिँ अब नबुझ्न खोजेको पनि त होइन नि त, अब बुझ्न ट्राई पनि गरिरहेको छौँ नि त सबै। त्यत्तिकै अर्कालाई यो बुझ्न जानेन, यो बुझ्न मन लागेन भनेर पनि त आरोप लगाउनु हुँदैन नि त। त्यो मान्छेले चाहिँ मनमा के सोचेको छ त्यहाँदेखि त्यो जान्नुपर्छ सुरुमा, त्यत्तिकै मात्र केही पनि त्यस्तो बेठिक आरोप लगाउन चाहिँ मिल्दैन।
अनि कमल सरहरूले तपाईँहरूलाई के आरोप लगाइराख्नु भएको छ भने यिनीहरू न भनेको मान्छन्, न आफू जान्दछन्, न परिवारको बारेमा जान्दछन्, घरको परिवार त भावना बुझ्दैनन्। एउटा घर कसी भयो आफै तपाईँले भन्नुभयो नि फाउन्डेसनको बारेमा चाहिँ जेनजीले गरेन भने त्यो फाउन्डेसन कति दुःखले बनाए मेरा बाबुआमाले भन्ने नजान्नेले देश बिगार्न चाहिँ पाइन्छ त?
अब बिगार्न त पाइँदैन नि। अब म दुइटैको पक्ष हो होइन। अब त्यो न म जेनजीको लागि मात्र पनि हो, न म बुमरको लागि पनि हो, म ठ्याक्क उत्योमै हो कि बिचमा हो कि। अब जसले चाहिँ अलिक अब तिनीहरूले चाहिँ फाउन्डेसन बनाउन नजानेको मान्छेले होइन, तिनीहरूलाई सिकाउन खोज्नु पऱ्यो कि प्रयास गर्नु पऱ्यो झनै। अब तिनीहरूले चाहिँ के बुझ्छ, हामीहरूले त हजुरहरूले त बुमरहरूले त कता स्कुलमा गएर कसैले भनेपछि त सुनिसिन्छ नि त, केही पनि त्यस्तो प्रविधि होइन नि त। तर तिनीहरूलाई चाहिँ के हुन्छ नि भन्दा सोसियल मिडियामा आएको, युट्युबमा आएकोहरूलाई चाहिँ माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट बुझाउनु पर्छ। अब यसको बारेमा पनि बेठिक आरोप लगायो भने म गएँ।
होइन? अनि यहाँ ल कमल सर कस्तो आयो भने जेनजीले चाहिँ मेरा जेन एक्स र जेन वाइले परिवारहरूले चाहिँ हामीलाई फाउन्डेसनको बारेमा एउटा राम्रो गरी ज्ञान दिन सकेनन्, उहाँ त्यो त हाम्रा जेनेरेसनहरूको गल्ती हो भनेर भन्यो नि जेनजीले। तपाईँहरू के भन्नुहुन्छ?
जेनजीले जुन लगाएको जुन एउटा चाहिँ आरोप जस्तो छ त्यसलाई असत्य नै हो भनेर भन्न सकिँदैन। मैले अघि नै के भने अहिलेको माग अनुसार कुनै पनि शिक्षा, चेतना चाहिँ भन्दा ज्ञान भन्ने कुरा चाहिँ एउटा कस्तो हुन्छ भने परिस्थिति अनुसार युगानुकूल हुनुपर्छ, युगान्तकारी हुनुपर्छ भन्छ। शिक्षाको एउटा गुण भनेको के भने युगान्तकारी हुनुपर्छ भन्ने छ। अब त्यो युग अनुसारको ज्ञान, युग अनुसारको चेत, युग अनुसारको चेतना चाहिँ हामीले उनीहरूलाई अभिवृद्धि गर्न सकेनौँ। त्यो हाम्रो अपरिपक्वता हो नि। हामी मेच्योर भयौँ, एउटा चाहिँ फिजिकल हिसाबमा भयौँ, तर चेतनाको हिसाबले हामीले खास चेतना ग्रहण गर्न सकेनौँ। भनेको के हो भने एआइएचको चाहिँ हामीले व्यवहार, एआइएचको चाहिँ संस्कृति, एआइएचको चाहिँ के भन्दा एउटा चाहिँ रहन सहन वातावरण कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले पनि ग्रहण गर्न सकेनौँ। त्यो हाम्रो कमजोरी चाहिँ हो। तर यथार्थ के हो भने आफ्ना परिपक्व अभिभावकहरूले भनेको, आफूभन्दा ज्येष्ठ नागरिकहरूले भनेको कुरा अहिलेको जेनजी पुस्ताले चाहिँ मानिरहेको स्थिति चाहिँ छैन। घर घरमा चाहिँ के हो, एक खालको टकराव छ। बाउले एउटा कुरा भन्नुहुन्छ, आमाले अर्को कुरा भन्नुहुन्छ, हजुरबाले एउटा कुरा भन्नुहुन्छ, तर त्यो कुराहरूलाई उनीहरूले ग्रहण गरिसकेका छैनन्। यसलाई चाहिँ के भन्छ भने समाजशास्त्रीय दृष्टिकोणले चाहिँ एउटा ग्यापिङ भन्छ क्या, चेतनाको ग्याप हो। हामीले पनि उनीहरूको चेतनालाई ग्रहण गर्न सकेनौँ र हाम्रो चेतनालाई पनि उनीहरूले चाहिँ एक्सेप्ट गर्न सकेनन्, किनभने त्यो युगको चाहिँ माग हो। त्यसका कारणले हामीले उनीहरूलाई पनि बुझाउन सकेनौँ भन्ने म आफूलाई लाग्छ।
ल अब आरिफ सर, यहाँ के आयो भने जेनजी चाहिँ एउटा यस्तो समन्वयकारी कोअर्डिनेटरमा हुनुपर्ने, उनीहरू डिस्ट्रक्सनमा त होइनन्, उनीहरू पिसफुल पिस प्रोसेस प्रविधि मैत्री हुन् भन्ने त देखायो। तर जेनजीले पनि त अब तपाईँहरू पनि कहाँ हुनुहुन्छ भन्दा जेन यक्स र वाइ गइसके, अब तपाईँहरूले त तपाईँहरूको कमिङ जेनेरेसन आउने भनेको त अल्फा बेटा त आइसके, तपाईँहरूकै यसमा आइसक्यो नि त, अल्फाको सके त बेटा नै जन्मिसक्यो नि त तपाईँहरूकोमा होइन, जेनेरेसन बेटा जन्मिसक्यो भने अब तपाईँहरूले त जेन यक्स र जेन वाइलाई सँगै लिएर अल्फा र बेटालाई लिडिङ गर्नुपर्छ नि त।
भने तपाईँहरूको भावी योजना चाहिँ के छ त? सानो राखेर अब आजको यो कार्यक्रम चाहिँ यहीँ समाप्त गरौँ न त।
अब यो मैले पनि अघि नै भनेको थिएँ होइन, सुनिसकी सुनिसेन होइन, तर यो सबैजनालाई चाहिँ लिड गर्नको लागि एउटा मात्र उपाय छ। अनि त्यो उपाय भनेको चाहिँ आफूले सिकाउने। अब त्यो जेनजीले मैले पनि कमल सरसँग अग्री गरेँ होइन। अब जस्तो अब कतिजना जेनजीले चाहिँ अब भनेको पनि सुन्नै मन लाग्दैन कि, तिनीहरूलाई एकदम अल्छी लाग्छ होइन, किनभने तिनीहरूको चाहिँ अलिक उतो हुन्छ कि सबैजना मान्छेले एउटा कुरा मात्र त मन पर्दैन नि त। सबैजना मान्छेले जस्तो गणितमा गर्दा होइन कति हजारौँ तरिका छ होइन उत्तर भेटाउनको लागि। अब त्यो एउटा मान्छेले चाहिँ एउटा मात्रै तरिका पनि त जान्दैन नि त, अर्को तरिकाबाट गर्न सक्छ नि त। हो, अब त्यसरी नै हामीहरूले अब एउटै मात्र तरिकाबाट भन्ने अरूहरूको एकदम अरूहरूले अर्कै तरिकाबाट चाहिँ बुझाउन सक्नु पर्यो। सामाजिक सञ्जाल भए होइन, हाँस उठ्दो तरिका तिनीहरूलाई चाहिँ मन परेको तरिका बाट चाहिँ गर्नुपर्ने हो खासमा। अब हामी अब त्यो जेनजीले पनि नबुझे पनि अब त जस्तो उ त्यो विद्यार्थीले नबुझ्यो भने बुझेन भने अब दोष त अब शिक्षकलाई जाने भयो नि त, तरिका भएन होइन। तर विद्यार्थीले त्यही तरिका बुझेर बुझ्न खोजेन भने त विद्यार्थीलाई दोष जान्छ होइन। अब त्यसरी नै अब जेनजीले चाहिँ हामीले चाहिँ के हुन्छ नि भन्दा एउटै कुरा मात्र सोच्छौँ होइन, तर अरू त्यो कुरालाई पनि अलिक हजारौँ तरिकाले सोच्यौँ भने पनि त्यो केही हुन्छ। अब मिलेनियलले एउटा तरिकाबाट सोच्ला, बुमरले एउटा तरिकाबाट सोच्ला, अल्फाले अर्को तरिका, जेनजीले अर्को तरिका गरेर सबैको त अर्कै तरिका छ नि त। Every person has a different way भने जस्तै अब हामी सबैलाई चाहिँ उतो त्यसरी चाहिँ काम गर्ने हो।
ल आज हामीले जेनजीको असर र यसको प्रभावको बारेमा छलफल गऱ्यौँ र अर्को हाम्रो अर्को भागमा हामी अर्कै विषयमा छलफल गर्नेछौँ। यहाँहरू आइदिनु भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद सहित आजको यो कार्यक्रम यहीँ सकेँ। धन्यवाद।